हे भगवान, फेरि अर्को सुकुम्बासी हुँ भन्ने हुकुमबासी पत्ता लागेको छ। पहिला उहाँको भिडियो हेर्नुहोस् त। यो भिडियोमा चाहिँ उहाँले कति पैसा र कति तोला सुन भन्दै हुनुहुन्थ्यो नि, उहाँको बारेमा यथार्थ यो छ। पहिला यो भिडियो हेर्नुहोस् है।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँ घर त हुन्छ नि।
गाउँ पनि छैन, यही हो। अनि 10 लाख यो 3 तोला मेरो सुन थियो।
हजुर।
अरू यो सामान यत्रो पसल थियो मेरो।
हजुर।
इलेक्ट्रोनिक पसल थियो र मेरो अरू कोठामा सामानहरू धेरै, कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
उहाँको नाम सन्तोषी थापा हो। उहाँको माइती रामेछापको त्रिवेणी घाटको अलिकति माथितिर सान्नेपाखा भन्ने ठाउँमा हो र उहाँ खड्का परिवारको छोरी हुनुहुन्छ र अहिले थापासँग बिहे गर्नुभएको छ। उहाँको घर सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा हो। दुई ठाउँमा गरेर उहाँको लगभग लगभग 15-16 रोपनी जति खेत छ र त्यही गाउँपालिकाको भालुखोला भन्ने ठाउँमा 7 रोपनी बारी पनि छ अनि सिन्धुली बजारमा पनि घडेरी छ भन्ने कुरा छ। उहाँको श्रीमान चाहिँ दुबई जानुभएको छ र उहाँका दुईवटा छोरा पनि हुनुहुन्छ। थापाथलीको सुकुम्बासी बस्तीमा उहाँको एक तले घर थियो र त्यही घरमा मोबाइल पसल पनि गर्दै आउनुभएको थियो। अब भन्नुहोस् त, सुकुम्बासीको अनि हुकुमबासीको गाउँबाट सबै चिज छोड्दै आउँदै अनि काठमाडौँ बसेर सित्तैमा बस्न खान पाइन्छ, भाडा तिर्नु पर्दैन भनेदेखि को चाहिँ सुकुम्बासी नहुने? अनि यो कुराहरू एकदमै धेरै सेयर गरिदिनु होला कि जसको कारणले असली सुकुम्बासीलाई मार नपरोस्। जो सुकुम्बासी नै हुनुहुन्छ उहाँहरू त उहाँहरूको कारणले फेरि एकदमै पीडामा पर्नु भएको हुनसक्छ नि, त्यो भएर एकदमै धेरै सेयर गरिदिनु होला। र अझ यस्ता हुकुमबासीको नाममा सुकुम्बासी हुँ भन्दै मिडियामा आएर उफ्रिन लाज नमान्नेहरूलाई चाहिँ अझै सार्वजनिक गर्नुपर्छ जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ? आफ्नो सबै चिज हुँदाहुँदै पनि म सुकुम्बासी हुँ भन्दै वर्षौँदेखि खोला किनारामा जग्गा बनाए, घर बनाएर, जग्गा बनाएर, त्यत्र त्यत्र ठुल्ठुलो बिल्डिङ बनाएर बसेर अब त सम्पत्ति छानबिन गरेर असली सुकुम्बासीलाई दिनेतिर पो लाग्नुपर्ने भयो त कि कसो? मन परे सेयर गरिदिनु, सकेको सेयर गरिदिनु भयो भने चाहिँ असली सुकुम्बासीहरूको छानबिन गर्न अझ सजिलो हुन्छ।